तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ नेपाल र भारत बीचको सीमा विवादबारे पछिल्लो अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा पारित गरिसकेपछि भारतले बारम्बार विरोध गर्दै आएको छ। विभिन्न सीमा नाकाहरूमा पनि भारतले आक्रमण गर्दै आएको छ। पछिल्लो केही समय यता भारतको नेपालसँग मात्रै सीमा विवादका कारण सम्बन्ध बिग्रेको छैन। उसका छिमेकी राष्ट्र पाकिस्तान, चीन, बङ्गलादेश र म्यानमारसँग पनि सीमा विवादकै कारण सम्बन्ध टुक्राउँदै गएको छ। भारतले नेपालको भूभाग मात्रै नभएर अन्य विविध कुराहरूमा पनि आफ्नो दाबी गर्दै आएको छ। दर्शकवृन्द, पछिल्लो अपडेट अनुसार भारतले दार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बरले बढाउँदै लगेको छ। तम्बाकुदेखि लिपुलेख हुँदै नाभिढाङको विभिन्न चौकीमा उसले हजारौंको संख्यामा सुरक्षाकर्मी बढाएको हो। अहिले पछिल्लो समयमा दार्चुलादेखि लिपुलेखसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन गरेको छ। सीमा क्षेत्रमा सवारी साधन मार्फत भारतले गस्ती बढाएको स्थानीयवासीहरू बताउँदै आएका छन्। विगतमा यतिका भारतीय सुरक्षाकर्मीको सवारी साधन यस सडक खण्डमा आउँदैन थिए। ब्यास 2 का मुकेश बुढाथोकीले भने अहिले दैनिक सयौं गाडीहरू ओहोर दोहोर गरिरहेका छन्। भारतीय सुरक्षाकर्मीले तम्बाकु क्षेत्रमा असारमा नेपालतिर बाटो बनाउँदै गर्दा स्थानीयवासीहरूलाई गाली गलोच समेत गरेका थिए। नेपाल सरकारले घाटी बगरमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको छ। भारतले उपकरण लगाएर यस क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिएका छन्। नेपाली सैनिक क्याम्प बसेको पारिपट्टि भारतले विस्फोटक पदार्थ विस्फोट गराउँदै पनि आएको छ। भारतले लिपुलेख जोड्ने सडक निर्माण क्रममा तमाकु, घाटी बगर, दोपाखे, पोला, बुदी लगायतका क्षेत्रमा महाकालीबाट नेपाली भूभाग मार्फत डोजर ल्याई आफ्नो क्षेत्रमा लगेर बाटो खन्ने काम गरिरहेको छ। नेपाली भूभागमा डोजर ल्याउँदा नेपाली पक्षसँग भारतले कुनै समन्वय गरेको छैन। स्थानीयवासी जहेन्द्र धामी भन्छन्, ठाउँ ठाउँमा नेपाल प्रवेश गराएर सडक खने नेपाली सुरक्षाकर्मीको गस्ती आइदिएपछि राम्रो भएको छ। नेपाल सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहित गुन्जी, नाभी र कोटी गाउँसहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतीय पक्षले यस क्षेत्रमा सुरक्षाकर्मी दैनिक परिचालन गरेको छ। अहिले गुन्जीदेखि कालापानी नाभिढाङसम्म सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराएको त्यहाँका स्थानीयवासी बताएका छन्। भारतीय पक्षलाई अहिले यस क्षेत्र अति संवेदनशील भएको छ। व्यवसायी भन्छन्, भारतले अहिले कालापानी भन्दा तल आई नेपाली सुरक्षाकर्मी र स्थानीयवासीले आवत जावतमा रोक लगाइरहेको छ। नेपालले ब्यासको छाङ्गुरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म स्थापना गर्ने निर्णय गरेको छ। कालापानी नजिकैका कौवा र तिङ्करमा समेत सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बिओपी स्थापना गर्ने भएको छ। नेपाली सेना गोरेटो बाटो र सडक निर्माणका लागि भन्दै यस क्षेत्रमा शिविर राखेर बसेको छ। ब्यासको छाङ्गुरमै नेपाली सैनिकलाई राख्ने प्रस्ताव अपि नाम्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला सुरक्षा समिति मार्फत गरिएको हो। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने ब्यास क्षेत्रमा सुरक्षाको अवस्था बलियो बनाउने गरी सेनाको समेत उपस्थिति हुन सक्छ। हामीले सीमा नाकालाई उच्च प्राथमिकतामा राख्दै जिल्लाबाट हुने गृह कार्य गरेर पठाएका छौँ। त्यसैगरी केही दिन पहिले मात्रै दार्चुला टिङ्कर सडकको घाटी बगरदेखि उत्तरतर्फ सडक निर्माण गर्ने जिम्मेवारी पाएको नेपाली सेनाको विकास निर्माण टोली सदरमुकाम खलङ्गा पुगेको छ। चारवटा कन्भेस सहित महासेनानी रमेश गुरुङको टोली खलङ्गा पुगेको हो। करिब 200 जनासहित निर्माण क्षेत्रमा खटिने उक्त टोलीको पहिलो टोली खलङ्गा पुगेको छ। ब्यासको घाटी बगरदेखि 87 किलोमिटर तिङ्कर भन्ज्याङसम्म सडक निर्माणको जिम्मेवारी पाएको उक्त टोली मुख्यालय खलङ्गामा रहनेछ। निर्माण स्थलमा क्याम्प खडा गरेर काम थाल्ने सैनिक स्रोतले जानकारी दिएको छ। क्याम्प राख्ने स्थान र निर्माण कार्यलाई अगाडि बढाउने बारे अध्ययन गर्न सेनाको विकास निर्माण टोली खलङ्गा पुगेको गुल्मपति थापाले जानकारी दिएका छन्। एक महिनाभित्रै निर्माणको काम सुरु गर्ने गरी काम गर्नेछ। सेनाले निर्माण गर्ने सडक तथा नेपाली भूभाग सुरक्षार्थ सेनाको एसएफ स्पेशल फोर्स पनि केही महिनाभित्रै दार्चुला आइपुग्ने सैनिक स्रोतले जानकारी दिएको छ। त्रिदेशीय सीमा क्षेत्रमा सडक निर्माणको सम्पूर्ण सुरक्षार्थ एसएसएफ दार्चुला पुग्ने स्रोतले बताएको छ। निर्माण र सीमा सुरक्षाका लागि रेन्जर्स फोर्स पनि आउन सक्ने बताइएको छ। तर पनि सीमा क्षेत्रमा भएका कारण रेन्जर्स फोर्स नपठाई एसएफ पठाउने तयारीमा सरकार रहेको स्रोतले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड तालिम र निर्देशन सहित एसएफ दार्चुला आउने भएको हो। सेनाले निर्माण जिम्मा पाएको घाटीबगर टिङ्कर बाटो 150 मिटर मात्रै निर्माण बाँकी रहेको दुर्गादल गुल्मका गुल्मपति विक्रमदेव थापाले जानकारी दिएका छन्। कुल 450 मिटर चट्टानी भूभागमा गोरेटो बाटो निर्माण गर्ने जिम्मेवारी पाएको सेनाले हालसम्म 300 मिटर बाटो निर्माण सम्पन्न गरेको गुल्मपति थापाले जानकारी दिएका छन्। कडा चट्टानी भूभाग महाकाली नदीले कटान गर्दै जाने र निरन्तर वर्षाका कारण बाटो निर्माण गर्न चुनौती थपिएको र झरी कम भएकाले अबको केही समयमै गोरेटो बाटो निर्माण गर्न सक्ने गुल्मपति थापाले बताएका छन्। गोरेटो बाटो निर्माण भएपछि सहजै ब्यासको वडा नम्बर 1 छाङ्गरू र टिङ्कर पुग्न सकिनेछ। त्यसपछि सेनालाई दार्चुला टिङ्कर सडक निर्माण गर्न सजिलो हुनेछ। सरकारले यसै वर्ष छाङ्गरूमा सशस्त्र प्रहरीको गोल्म र प्रहरी चौकी तथा टिङ्करमा प्रहरी चौकी निर्माण गर्ने योजना बनाएको छ। दर्शकवृन्द, त्यसैगरी भारतीय प्रहरीले गोली हानेर पूर्वी ब्याङ्लोरमा दुईजना प्रदर्शनकारीलाई मारिदिएको छ। सोसल मिडियामा देखिएको एक आपत्तिजनक पोस्टका विरुद्ध प्रदर्शन गरिरहेका मानिसहरूमाथि प्रहरीले गोली चलाएको थियो। प्रदर्शनकारीहरूले प्रहरीका दुईवटा स्टेसन र एकजना विधायकको घरमा हमला गरेको बताइएको छ। प्रहरीले 110 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको जनाएको छ। काङ्ग्रेस विधायक अखण्ड श्रीनिवास मूर्तिका एक नातेदारले सामाजिक मिडियामा एक आपत्तिजनक पोस्ट गरेका थिए। त्यसै लगत्तै आक्रोशित स्थानीयले विरोध प्रदर्शन थालेका हुन्। प्रदर्शनकारीहरूले आपत्तिजनक पोस्ट गर्नेमाथि कारबाहीका लागि प्रहरीसँग माग गरेका थिए, तर प्रहरीले उल्टै प्रदर्शनकारीमाथि गोली चलाएर दुईजनाको हत्या गरेको छ।